विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ मापनका लागि गत चैत 27 गते आधार शिविरतर्फ गएको नापी विभागको टोली सफल आरोहण गरी फर्किएको छ। टोलीले निकै अप्ठ्यारोका बीच सगरमाथाको शिखरमा पुगी फर्कन सफल भएको बताएको छ।
42 दिनमा हामी हाम्रो टोली सगरमाथाको चुचुरोमा पुगेर हाम्रो त्यहाँ मेसिन सेटअप गरेर त्यहाँको डाटा लिन सफल भएको थियो। अब त्यसमा जानुपर्ने थुप्रै चुनौतीहरू छन्। -30-40 डिग्रीको चिसोमा लगभग दिउँसको 12 बजेतिर सगरमाथाको चुचुरोमा 500 किलोमिटर पर आवरको दरले हावा चल्छ। त्यहाँ माथि गएर हात खोल्न पनि एकदम गाह्रो हुन्छ।
नापी विभागका नापी अधिकृत खिमलाल गौतम संयोजक रहेको टोलीले गत बुधबार सगरमाथाको शिखरमा पुगी 1 घण्टा 20 मिनटसम्म विभिन्न ठूला भू उपग्रहबाट तथ्याङ्क सङ्कलन तथा सर्वेक्षण गरेको थियो। अहिले स्थलगत सर्वेक्षणबाट तथ्याङ्कहरू आउने क्रम रहेकाले सम्पूर्ण तथ्याङ्क प्राप्त भएपछि मात्र विभागले विश्लेषण सुरु गर्नेछ। जसअनुसार सगरमाथाको वास्तविक उचाइ पत्ता लाग्न अझै 6 महिना लाग्ने जनाइएको छ।
तथ्याङ्क निकाल्न चाहिँ धेरै साथीहरू चाहिँ फिल्डमा खटिनु भएको छ। अहिले पनि कैयौँ साथीहरू लुक्लामा हुनुहुन्छ, कैयौँ साथीहरू चाहिँ ओखलढुङ्गा, खोटाङ लगायतका पूर्वी पहाडी जिल्लाका चाहिँ उहरूमा चाहिँ फिल्डमा काम गरिराख्नु भएको छ। र यी सबै डेटाहरू एकपल्ट आइसकेपछि यो चाहिँ भोलि एक दिन चाहिँ यो निराकरण हुने र नेपालले र विश्वमा एउटा इतिहास कायम गर्ने, नेपालले पहिलोचोटि चाहिँ सगरमाथाको उचाइ आफ्नै पहलमा गरेको रिजल्टले संसारभर एउटा नयाँ म्यासेज जाने।
तथ्याङ्क सङ्कलन गरी फर्किएका 4 जना सर्वेयर र सहयोगीको टोलीलाई शुक्रबार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बधाई दिँदै सगरमाथाको उचाइ नाप्ने काम ऐतिहासिक भएको बताएकी छन्।
चर्चा पनि भएको छ। नेपालमा पहिलो पटक यो नेपालको सगरमाथाको उचाइ नाप्ने काम 65 वर्षदेखि सुरु भयो, विगत 65 वर्षदेखि सुरु भएको छ। यो 65 वर्षको बिचमा नेपालले एकपटक पनि नापौँ भनेर त्यो प्रयत्न नै भएन।
2072 सालको भूकम्पपछि सगरमाथाको उचाइ घटबढ भएको हुन सक्ने विषय उठेपछि सरकारले पहिलो पटक उचाइ मापनका लागि सरकारी टोली खटाएको थियो। सगरमाथाको उचाइ पहिलो पटक सन् 1855मा भारतको सर्वे अफ इन्डियाले मापन गरी 8848 मिटर कायम गरेको थियो, जसलाई अहिलेसम्म आधार मानिए पनि नेपाल सरकारले पहिलो पटक आधिकारिक रूपमा सगरमाथाको उचाइ मापन गर्न लागेको हो।